हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। आज 13 डिसेम्बर 2024, आज फ्राइडे, मार्केट क्लोज छ हाम्रो। त्यही भएर आज हामीले सानो इन्फर्मेटिभ भिडियो लिएर आउने कोसिस गरेको छौँ। र आज चाहिँ हामीले सिप भर्सेस सिप भन्ने, जस्तै म्युचुअल फन्डले सिप प्लानहरू ल्याएको छ नेपालमा, र हामीले नै आफैले सिप कसरी गर्न सकिन्छ, म्युचुअल फन्डको सिपमा चाहिँ के फाइदा छ र हामीले आफैले गर्दा चाहिँ के बेनिफिट आउँछ भनेर त्यसको बारेमा चाहिँ हामी डिटेल भिडियो लिएर आएको छौँ। र यसमा चाहिँ हामीले आफूले गर्दाको फाइदा र म्युचुअल फन्डको फाइदा, म्युचुअल फन्डबाट गर्दाको फाइदा पनि म्यासेजमा इन्फर्म गरेको इन्क्लुड गर्नेछौँ। र ओभरअलमा हामीले हेर्दाखेरि अब जस्तै हामीले हेर्नु सिप भनेको चाहिँ के हो भने एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो, जुनले चाहिँ step by step long टर्मको लागि कसैले जस्तै यसको ग्रोथ जुन हाम्रो म्युचुअल फन्डबाट गरे पनि आफैले गरे पनि त्यसमा चाहिँ एउटा के फिक्स एमाउन्टको डिपोजिट गर्ने हो, जुन म्युचुअल फन्ड कम्पनीबाट गर्दा पनि भयो अथवा इन्डिभिजुअल स्क्रिप्टहरूमा आफैले स्क्रिप्ट किनेर पनि गर्न सकिन्छ। पछि पछि फर्दर भिडियोहरूमा चाहिँ हामीले आफैले सिपको लागि स्टक सेलेक्सन कसरी गर्ने, कस्तो खालको स्टकलाई चाहिँ हामीले सिपमा इन्क्लुड गर्न सकिन्छ भनेर हामीले नेक्स्ट भिडियोहरूमा ल्याउनेछौँ। तर अहिलेलाई चाहिँ आफैले गर्दा र इन्भेस्टमेन्ट कम्पनी अथवा हाम्रो यो म्युचुअल फन्डबाट गर्दा के बेनिफिट, के फाइदा छ, कुनमा चाहिँ अलि हायर रिटर्न निकाल्न सकिन्छ। इन्भेस्टरले त जहिले रिटर्न खोज्ने हो, त्यही भएर हायर रिटर्न कतिखेर निकाल्न सकिन्छ भन्ने कन्डिसनहरू रिड गर्छौँ आजको भिडियोमा। र ओभरअलमा हामीले हेर्दाखेरि हाम्रो सिपको बारेमा डिटेल भिडियो हाम्रो युट्युब च्यानलमा छ, हजुरहरूले त्यहाँ गएर डिटेल रूपमा हेर्न सक्नुहुन्छ। नेपालमा कतिवटा सिपहरू छन्, हजुरहरूले यो पनि भिडियो त्यसमा डिटेलमा छ र नेपालमा रिटर्न कति आइरहेको छ म्युचुअल फन्डको सिपहरूको भनेर त्यसको बारेमा डिटेल भिडियो नेक्स्ट भिडियो छ, हजुरहरूले त्यो म यो भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिन्छु, त्यसमा गएर डिटेल हेर्न सक्नुहुन्छ। तर आजको हाम्रो मेन टपिक भनेको चाहिँ हामीले आफै सिप चाहिँ कसरी क्रिएट गर्न सक्छौँ र इन्डिभिजुअल स्क्रिप्टहरूमा चाहिँ हामीले कसरी सिप बनाउन सक्छौँ भनेर हामीले आज डिस्कस गर्नेछौँ। र यसलाई चाहिँ हामीले मन्थली बेसिसमा अथवा क्वार्टरली बेसिसमा पनि गर्न सक्छौँ अथवा इयरली बेसिसमा पनि गर्न सक्छौँ। तर बेसिकल्ली सिप भनेको चाहिँ मन्थली बेसिसमै गरिने भएकोले जोहरू हजुरहरू जुन बाहिर अर्को फिल्डमा काम गरिराख्नु भएको छ, कोही ब्याङ्किङ सेक्टरमा, कोही इन्जिनियरिङ फिल्डमा, उहाँहरूले चाहिँ सर्टेन एमाउन्ट पहिले हामी खुत्रुकेमा राख्ने गर्थ्यौँ, त्यहीलाई चाहिँ अब हामीले पोर्टफोलियोमा इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हामीले सेयर मार्केटमा चाहिँ स्टक चाहिँ कसरी सिलेक्ट गरेर इन्डिभिजुअल स्टकहरूमा चाहिँ सिप गर्ने भनेर हामीले त्यसमा प्लान गरेछौँ। र यसमा चाहिँ हामीले फिक्स एमाउन्ट हुन्छ र यसको चाहिँ जस्तै आफैले गर्दाखेरि चाहिँ हजुरहरूलाई अलिकति थोरै टेक्निकल नलेज चाहिँ थाहा हुनुपर्ने हुन्छ। जस्तै हजुरसँग अलिकति टिएमएसको नलेज, टिएमएसको लगइन डिटेलहरू सबै प्रोभाइड भएको हुनुपर्छ र त्यस पछाडि मेरो सेयरको र डिम्याट पनि हुनुपर्छ। त्यो भएपछि हजुरहरूले म्युचुअल फन्ड कम्पनीभन्दा पनि आफैले गर्नुभयो भने चाहिँ हायर रिटर्न निकाल्न सकिन्छ। अलिकति त्यसको ड्रब्याकहरू पनि छ, त्यसको बारेमा पनि डिटेल कुरा गर्छौँ। र सुरुमा चाहिँ हामीले आफैले गर्दा के के फाइदा हुनसक्छ भन्ने हामीले त्यसको बारेमा अलिकति डिटेल रूपमा बनाउँछौँ, डिटेल रूपमा बुझ्ने कोसिस गर्छौँ। जस्तै आफैले गर्दाखेरि चाहिँ के हुन्छ भने हायर रिटर्नको चान्स प्रोभाबिलिटी छिटो आउँछ र हायर रिटर्न निकाल्ने प्रोभाबिलिटी चाहिँ हाई हुन्छ। किनभने यसमा हामीले म्युचुअल फन्डबाट गऱ्यो भने म्युचुअल फन्डले चाहिँ डाइभर्सिफाई स्टकहरूमा लगानी गर्छ, उसले बोन्डमा पनि हाल्छ, स्टकमा मात्रै लगानी गर्दैन। त्यो भयो भने चाहिँ उसले रिस्कलाई मिनिमाइज गर्न खोज्छ। त्यो कारणले चाहिँ स्टकहरू चाहिँ राम्रो राम्रो स्टक पनि उसले सर्टेन इन्भेस्टमेन्ट क्राइटेरियाको आधारमा चाहिँ उसले किन्न पाउँदैन। तर हामीले चाहिँ जुन पर्फर्मिङ स्टक छ त्यसलाई हामीले किन्न सक्छौँ। त्यही भएर पोटेन्सियली रिटर्न हाम्रो चाहिँ ग्रोथ स्टकमा लगानी गर्न सक्छौँ। उसले चाहिँ डिफेन्सिभ स्टक, ग्रोथ स्टक र डिभिडेन्ड स्टक सबै खालके स्टकहरूलाई चाहिँ क्लस्टर बनाएर लगानी गर्छ म्युचुअल फन्डले भने हामीले ग्रोथ स्टकमा मात्रै लगानी गर्न सक्छौँ। अथवा कुन स्टकको चाहिँ चार्मिङ मोमेन्टम आइरहेछ, कुन सेक्टरको चार्मिङ आइरहेछ त्यसमा हामीले लगानी गर्न सक्छौँ। एउटा हायर रिटर्नको प्रोभाबिलिटी हाई हुन्छ आफूले गर्दा। त्यस पछाडि इन्भेस्टमेन्टको कन्ट्रोल पनि हामीसँग हुन्छ। जस्तै हामीले एनालाइज गर्दाखेरि कुनै कम्पनी, जस्तै अब अहिले हामीले नेप्सेमै हेऱ्यौँ भने आजभन्दा एक वर्ष अगाडि हाम्रो नेप्सेमा सबै सेक्टरहरू साइडवेज जाँदाखेरि चाहिँ होटल सेक्टरमा बुम आएको थियो, किनभने होटल सेक्टर कोरोनाले थलिएको थियो। त्यस पछाडि हल्का टुरिस्टहरूको फ्लो नेपालमा बढिसकेपछि होटल सेक्टरले बुम लियो। त्यो बेलामा चाहिँ हामीले आफैले लगानी गरेको थियो भने चाहिँ के हुन्थ्यो भने हामीले सर्टेन म्याक्सिमम् पर्सन चाहिँ होटल सेक्टरमा लगाएको भए हाम्रो रिटर्न बढाउन सक्थ्यौँ। त्यस्तो खालको अपर्च्युनिटी पनि हामीलाई आउन सक्छ। त्यही भएर इन्भेस्टमेन्टको जुन हुन्छ पोर्टफोलियोको लागि कन्ट्रोल चाहिँ हाम्रो जिम्मामा हुन्छ र म्यानेजमेन्ट फी पनि तिर्नु पर्दैन। आफैले गर्दाखेरि हजुरसँग टिएमएस हुँदै हुन्छ, टिएमएसबाट आफैले किन्दा भयो। अब म्युचुअल फन्डबाट गर्दाखेरि म्युचुअल फन्डमा चाहिँ काम गर्ने इम्प्लोइहरू हुन्छ, उहाँहरू म्यानेजरहरू हुन्छ, फन्ड म्यानेजरहरू हुन्छ, उहाँहरूको चाहिँ एक्सपेन्सेस, इम्प्लोइको खर्च सर्च कटाएर म्यानेजमेन्ट फी अलिकति बढी लाग्न सक्छ। त्यस पछाडि अर्को भनेको ओनरसिप अफ स्टक पनि हामीले फिल हुन्छ आफैले गऱ्यौँ भने। जस्तै म्युचुअल फन्ड गऱ्यौँ भने चाहिँ हजुरले डाइरेक्ट स्टकलाई ओन गर्नुहुन्न, म्युचुअल फन्डको सर्टेन पोइन्ट अथवा सर्टेन एमाउन्टलाई, युनिटलाई ओन गर्नुहुन्छ भने यसमा चाहिँ आफैले स्टक ओन गर्न सकिन्छ। त्यो भयो भने चाहिँ हाम्रो एजिएमको पहुँच पनि पुग्छ र बोर्ड अफ डाइरेक्टरमा पछि अलि हजुरसँग धेरै स्टक छ भने त हामी डाइरेक्टरको लेभलमा, इन्डिभिजुअल डाइरेक्टरको रूपमा पनि हामी स्टकमा जान सक्छौँ र हामीलाई चाहिँ आफ्नै कम्पनी हो, आफ्नै यो कम्पनी हो भनेर त्यसमा ओनरसिपको फिलिङ पनि बढी नै आउँछ आफैले गर्दा। त्यो खालके फिलिङ चाहिँ हामीलाई म्युचुअल फन्डबाट पाउन अलिक गाह्रो पर्छ। र अर्को भनेको ट्याक्स इफिकेसी पनि हुन्छ। जस्तै म्युचुअल फन्डहरूले चाहिँ के गर्छ भने उनीहरू त कम्पनी तरिकाले आएको हो, कम्पनीले चाहिँ ट्याक्स तिर्दाखेरि क्यापिटल गेन त तिर्छ, तर उसले 25%देखि 30%को रेन्ज, अब सरकारको रुल्स कति छ त्यति पर्सेन्ट उसले ट्याक्स तिर्नुपर्ने हुन्छ भने हामीले आफैले इन्डिभिजुअल लङ टर्म राख्यौँ भने 5% छ र सर्ट टर्म छ भने 7.5% भनेपछि हामीले ट्याक्समा पनि अलिकति बेनिफिट पाउन सक्छौँ आफैले गर्दाखेरि। अनि फ्लेक्सिबिलिटी अफ रिब्यालेन्सिङ भन्ने भनेको छ। भनेपछि हामीले कुनै स्पेसिफिक स्टक, जस्तै कुनै स्टकले पर्फर्मेन्स गरिसकेको छ र त्यो स्टकको पर्फर्मेन्स भइसक्यो, अब चाहिँ त्यो साइडवेज जोनमा जान्छ भने स्टकलाई रिप्लेस गरेर अर्को सेक्टरमा अथवा अर्को स्टकमा मुभमेन्ट हुने चान्स पनि हाम्रो लागि फ्लेक्सिबल हुनसक्छ, हामी छिटो हुन सक्छौँ त्यस्तो खालके स्क्रिप्टमा मुभमेन्ट चाहिँ। त्यो भएर त्यसको चाहिँ हायर रिटर्नको प्रोभाबिलिटी बढेर जान्छ हामीलाई त्यसमा। अनि अर्को भनेको चाहिँ कस्टमाइजेबिलिटी पनि हुनसक्छ। हामीले जस्तै डिभिडेन्ड स्टक लिने कि ग्रोथ स्टक, जस्तै हामीले अब डिभिडेन्डको लागि लिने हो भने नेप्सेमा हामीले हेर्न सक्छौँ एनटिसीको स्टक रेगुलर उसले 40% क्यास डिभिडेन्ड दिन्छ। त्यस पछाडि ग्रोथ स्टक भयो भने जुन जुनले चाहिँ बोनस सेयरहरू दिन्छन्, जस्तै त्यस्तोमा चाहिँ कुन हेर्न सकिन्छ भने जुनको पेड अप क्यापिटल थोरै छ र उनीहरूले चाहिँ उनीहरूको ग्रोथ पोटेन्सियल छ, त्यस्तो खालको स्क्रिप्ट सेलेक्ट गर्न सक्छौँ। जस्तो त्यसको इक्जाम्पल हामीले नेप्सेमा हेऱ्यौँ भने चाहिँ लो लो क्यापहरूको माइक्रो फाइनेन्स सेक्टरहरू उनीहरूको ग्रोथ पोटेन्सियल अझै छ, त्यो कारणले उनीहरूले क्यास डिभिडेन्ड भन्दा पनि उनीहरूले हाम्रो स्टक डिभिडेन्ड नै दिन्छन्, बोनस सेयर नै दिन्छन्। त्यो कारणले त्यसको मल्टिपल इफेक्ट पछि लङ टर्ममा चाहिँ देखिन सक्छ। त्यही भएर यस्तो खालको स्क्रिप्टको डाइभर्सिफाई स्क्रिप्ट आफैले पनि बनाउन सकिन्छ यसमा। अब त्यसबारे एडभान्टेज त यति भइहाल्यो। त्यसबारे हाम्रो अब के डिफ्रेन्स हेरौँ आफैले गर्दा र म्युचुअल फन्डले गर्दा। रिटर्नमा भनेको हाम्रो हायर पोटेन्सियल आफैले गर्दा हुन्छ, उता भनेको मोडरेट हुन्छ, किनभने उनीहरूले इन्भेस्टरको पैसालाई चाहिँ मेन पहिले लस हुनभन्दा बचाउन खोज्छन्। त्यही भएर यसमा चाहिँ हायर रिटर्न पनि पाउन सक्छ, तर रिस्क फ्याक्टर पनि हाई हुनसक्छ इन्डिभिजुअल स्टकमा आफैले गर्दाखेरि। तर त्यसलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ भनेर चाहिँ स्टक सेलेक्सनको अर्को नेक्स्ट भिडियोमा हामी आफैले गर्दाखेरि चाहिँ रिस्क मिनिमाइज कसरी कस्तो खालको स्क्रिप्टबाट गर्न सकिन्छ भनेर हामी त्यो भिडियो लिएर आउनेछौँ। र कन्ट्रोल पनि हाम्रो ओभरमा हाम्रो आफैले गर्दाखेरि हायर कन्ट्रोल हुन्छ। अघि हामीले कन्ट्रोलको बारेमा पनि डिटेल अगाडि भनिसकेको छौँ। त्यस पछाडि उता चाहिँ इन्भेस्टमेन्ट म्युचुअल फन्डहरूको कन्ट्रोल बढी हुन्छ। फी पनि हाम्रो म्यानेजमेन्ट फी एकदम कम हुन्छ। ब्रोकरेज फीहरू त लाग्न सक्छ हाम्रो आफूले गर्दा, तर ब्रोकरेज फी भनेको चाहिँ म्युचुअल फन्डले गर्दाखेरि पनि उनीहरूले पनि पेमेन्ट गर्नुपर्ने हुन्छ। र कर्पोरेट ट्याक्सहरू चाहिँ हाम्रो देशमा चाहिँ हायर छ, त्यो कारणले पनि इन्डिभिजुअल ट्याक्सभन्दा कर्पोरेट ट्याक्स हाई भएपछि हामीलाई प्रोफिटेबिलिटी पनि कम आउने हुन्छ म्युचुअल फन्डबाट, आफूले गर्दा बढी छ। ल डाइभर्सिफिकेसन चाहिँ हामीले लिमिटेड टाइम डाइभर्सिफिकेसनको चाहिँ हामीले दुइटै अप्सन राख्न सक्यौँ। हामीले आफ्नै स्टकहरूमा पनि डिफ्रेन्ट किसिमको डाइभर्सिफाई गर्न सक्यौँ, तर त्यसलाई चाहिँ एमाउन्ट धेरै चाहिन्छ। त्यही भएर अहिलेलाई चाहिँ हामीले बुझ्दाखेरि लेस डाइभर्सिफिकेसन हुन्छ हाम्रोमा भनौँ। यो चाहिँ बेनिफिट अथवा म्युचुअल फन्डहरूकोमा रिस्क म्यानेज गर्न चाहिँ उताको जुनै कुनै क्राइसिस सिचुएसन आयो भने चाहिँ म्युचुअल फन्डकोले चाहिँ राम्रो रिटर्न दिन सक्छ यस्तो कन्डिसनमा चाहिँ, तर यसलाई पनि हामीले डाइभर्सिफाई गर्न चाहिँ सकिन्छ। त्यस पछाडि अर्को हामीले हेऱ्यौँ भने रिस्क फ्याक्टरमा हेऱ्यौँ भने हाम्रो चाहिँ स्टक सेलेक्सनको आधारमा चाहिँ रिस्क मिटिगेट गर्ने भयो। जस्तै हामीले हायर रिटर्न हायर रिस्कको स्टकहरू राखेको छौँ भने रिस्क हाई हुने भयो, अनि उता चाहिँ जहिले पनि लो नै रिस्क हुन्छ उनीहरूले, किनभने डाइभर्सिफाई गरेको हुन्छ, त्यो कारणले रिस्कलाई अलिकति मिनिमाइज गरेको हुन्छ म्युचुअल फन्डले। त्यस पछाडि म्यानेजमेन्टमा पनि हाम्रो अलिकति हामीलाई रिसर्च र म्यानेजमेन्ट चाहिँ चाहिन्छ, किनभने हामी अलिकति हाम्रो अब सिप भनेको चाहिँ लङ टर्म प्लान हो, यो भनेको चाहिँ हाम्रो 20 वर्ष 10 वर्ष मिनिमम पनि 10 वर्ष त हजुरहरूले इन्भेस्टमेन्ट प्लान बनाएर सिपमा लगानी गर्नुहुन्छ भने मात्रै यसको रिटर्न राम्रो बेटर देखिन सक्छ। त्योभन्दा तल गर्नुभयो भने 5 वर्ष 6 वर्ष गर्नुभयो भने त्यसको रिटर्न त्यति राम्रो नआउन सक्छ। यसको रिटर्नहरू चाहिँ हजुरहरूले अर्को डिफ्रेन्ट अल्टरनेटिभहरूबाट अथवा फिक्स डिपोजिटबाट त्योभन्दा हायर रिटर्न निकाल्न सक्नुहुन्छ। तर सिपको मेन अल्टिमेट गोल भनेकै 10 वर्ष मिनिममको इन्भेस्टमेन्ट प्लान गऱ्यो भने चाहिँ यसमा हायर रिटर्न लिन सकिन्छ। र यसमा चाहिँ रिसर्चको अलिकति टाइम दिनुपर्ने हुन्छ। जसलाई चाहिँ अलिकति एकदम फ्री नै हुनुहुन्न, उहाँहरूसँग अलिकति हल्का रिसर्च पनि गर्ने टाइम छैन भने चाहिँ उहाँहरूले म्युचुअल फन्डलाई चुज गर्न सक्नुहुन्छ। तर हल्का रिसर्च गर्ने टाइम छ, मसँग दिनभरि काम गर्छु, बेलुका अलिकति हेरेर पनि हामीले आफैले म्यानेज गर्न चाहिँ सकिन्छ। र अर्को ट्याक्सको कुरा पनि हामीले अगाडि भनिसक्यौँ। उता चाहिँ क्यापिटल गेन ट्याक्स हायर हुने भएकोले हामीलाई ट्याक्समा चाहिँ बेनिफिट आफैले गर्दाखेरि हुन्छ। ट्याक्समा बेनिफिट हुनु भनेकै हाम्रो रिटर्न बढ्नु हो, सिम्पल नलेज। त्यस पछाडि कन्भिनियन्सको रूपमा हेऱ्यौँ भने चाहिँ उताको चाहिँ उनीहरूले अटोमेसन गरिदिएको हुन्छ, यसमा चाहिँ आफैले इफोर्ट लाउनु पर्यो। जस्तै अब हजुरहरूले सिप गर्नुभएको छ भने 2 तारिकमा सिप काट्छ भने 1 तारिकमा तपाईँहरूको पैसा आउँछ, स्यालेरी आउँछ भने 5 तारिकमा सिप गरिदिनु भने अटोमेटिक म्युचुअल फन्डले काटिदिन्छ। तर यसमा चाहिँ अब आफैले 5 तारिकमा म चाहिँ किन्नै बस्छु भनेर अलिकति आफूले इफोर्ट पनि डाल्नु पर्यो। त्यो कारणले चाहिँ अलिकति यसको रिटर्न यो कन्भिनियन्स केसमा चाहिँ अलिकति आफूले इफोर्ट डालेन भने चाहिँ फेरि यसको रिटर्नहरू हामीले राम्रो रिटर्न चाहिँ ननिकाल्न सक्छौँ, किनभने यसको लङ टर्म इफेक्ट पर्ने भएको कारणले। र ओभरअलमा हामीले कन्क्लुजनमा अब हेऱ्यौँ भने आफूले गर्दाखेरिको के हुन्छ भनेको चाहिँ टाइम एन्ड एक्सपर्टिजहरू चाहिँ अलिकति म्यानेज पोर्टफोलियो गर्न आफूले दिनुपर्ने हुन्छ, अलिकति टाइम लगाउनु पर्ने हुन्छ र एक्सपर्टिज कुन स्क्रिप्टको फन्डामेन्टल कस्तो छ हल्का रिसर्च पनि गर्नुपर्ने हुन्छ। नेपालको कन्डिसनमा आफैले गर्न किन पनि बेटर छ भन्दाखेरि नेपालमा चाहिँ एकदम लिमिटेड सेक्टरहरू छ र त्यो लिमिटेड सेक्टरमा पनि लिमिटेड स्टकहरू मात्रै छन्। म्याक्सिमम् हाम्रो धेरै स्क्रिप्ट भएको धेरै स्टक भएको सेक्टर भनेको हाइड्रो पावर सेक्टर हो र हाइड्रो पावरलाई चाहिँ हामीले सिपमा चाहिँ त्यत्रो धेरै अप्सन छैन। हामीलाई हाइड्रो पावरको जम्मा लिमिटेड लगभग 5 देखि 10वटा कम्पनीलाई मात्रै हामीले सिपको रूपमा इस्टाब्लिस गर्न सक्छौँ, स्टकहरूलाई सिपको लङ टर्ममा पर्चेस गर्न सक्छौँ। त्योभन्दा बेटर अप्सन नभएकोले हामीले थोरै इफोर्ट दिएर पनि हाम्रो एक्सपर्ट र टाइम चाहिँ थोरै मात्रै दिएर भए पनि हाम्रो पोर्टफोलियो म्यानेज गर्न सकिन्छ। र यसमा चाहिँ हायर रिटर्न चाहिएको छ हजुरहरूलाई भनौँ भने चाहिँ यसमा आफैले गर्न सकिन्छ र कम्फर्टेबल विथ हायर रिस्क, जस्तै रिस्क पनि लिन सक्छु म, रिस्क पनि लिन सक्छु र रिटर्न पनि मलाई बढी चाहिन्छ भन्ने चाहिँ आफैले गर्नु राम्रो हो। र डाइभर्सिफिकेसन चाहिँ यसमा आफैले गर्दा लेस नै हुन्छ, अभियसली लेस हुन्छ। र म्युचुअल फन्डबाट पर्सपेक्टिभबाट हामीले गर्दाखेरि चाहिँ के के फाइदा हुन्छ भनेको कन्भिनियन्स हुन्छ र प्रोफेसनल म्यानेजमेन्टहरू हुन्छन् उनीहरूको, त्यही भएर उनीहरूको रिटर्नहरू चाहिँ राम्रो निकाल्न सक्छ, उनीहरूले मार्केटको एनालाइस हामीभन्दा बेटर अप्सन बेटर तरिकाले गर्न सकिन्छ। तर त्यस्तो खालको कन्डिसन चाहिँ नेपालको मार्केटमा त्यति देखेको छैन अहिले, किनभने उनीहरूको रिटर्न हामीले एभरेज हेऱ्यौँ भने अघि हामीले अघिल्लो भिडियोमा पनि हेऱ्यौँ, त्यहाँ खासै राम्रो बेटर रिटर्न उनीहरूले निकाल्न सकेको छैन, लगभग 10%देखि 12%को रेन्जमा उनीहरूले निकालिरहेछ। त्यो पनि लङ टर्ममा 20 वर्ष 10 वर्षलाई निकाल्नु भनेको चाहिँ यसको रिटर्न पोटेन्सियल चाहिँ हाई हुन्छ। तर पनि हामीले त्योभन्दा बेटर रिटर्न चाहिँ आफैले गर्दा पनि निकाल्न सकिन्छ। र अर्को डाइभर्सिफाई गर्छ र रिस्क चाहिँ उनीहरूले मिनिमाइज गरिदिन्छ। Hand off long term approach गर्न सकिन्छ। यसमा आफूले कुनै पनि इफोर्ट दिनु परेन। ह्यान्ड अफ भनेको चाहिँ उनीहरूकै कन्ट्रोलमा छोडिदियो, आफूले खालि एकाउन्टमा पैसा हालिदिएको छ भने उनीहरूले नै अटोमेटिक काटेर पर्चेस पनि गरिदिन्छ। त्यही भएर आफ्नो चाहिँ अलिकति म्यानेजिङ इन्डिभिजुअल स्टकको बारेमा चाहिँ लेस इन्भल्भमेन्ट हुने भयो। यसमा चाहिँ म्युचुअल फन्डको पनि फाइदाहरू छन् बेटर, तर आफ्नो पर्सपेक्टिभबाट गर्दाखेरि चाहिँ रिटर्नको बेसिसमा हेऱ्यौँ भने चाहिँ इन्डिभिजुअलले निकाल्दा रिटर्न राम्रो निक्लिन सक्छ। अब आफ्नो कतिको टाइट सेड्युल छ, जब सेड्युल कस्तो छ, त्यो अनुसारले पनि फरक चाहिँ हुने हुन्छ। र हाम्रो लास्ट कन्क्लुजनमा भनेको इन्भेस्टमेन्ट भनेको चाहिँ डिपेन्ड तपाईँको इन्भेस्टमेन्ट गोल के हो र रिस्क टोलरेन्स कस्तो क्यापेसिटीको छ, त्यसपछाडि कति समयसम्म कमिटमेन्ट दिन सक्नुहुन्छ, कति समयसम्म इन्भल्भ हुन सक्नुहुन्छ, कस्तो कस्तो कन्डिसनमा चाहिँ हजुरहरू त्यसमा डाइरेक्टली इन्भल्भ हुन चाहनुहुन्छ, त्यो फ्याक्टरले चाहिँ इन्भेस्टमेन्ट स्ट्राटेजीलाई चाहिँ डिफाइन गर्ने हुन्छ। त्यही भएर आफूलाई सुरुमा अन्डरस्ट्यान्ड गरेर आफूलाई म कस्तो खालको प्याटर्नको मान्छे हो, सुरुमा आफ्नो बिहेभियर अन्डरस्ट्यान्ड गरेर मात्रै हजुरहरूले सिपलाई चुज गर्नुभयो भने चाहिँ बेटर अप्सन र बेटर रिटर्न निकाल्न सक्नुहुन्छ। त्यस पछाडि हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हामी के भन्छौँ भने हजुरहरूले आफैले गर्नुभयो भने चाहिँ कस्तो खालको स्क्रिप्टलाई चाहिँ हजुरहरूले आफ्नो सिपमा राख्न सक्नुहुन्छ र कतिवटा स्क्रिप्ट राख्ने म्याक्सिमममा, त्यो फ्याक्टरको बारेमा पनि हामी नेक्स्ट भिडियोमा डिटेल एनालाइसिस लिएर आउनेछौँ। हुन्छ, आजको इन्फर्मेटिभ भिडियो हामीले यति नै राख्यौँ। हाम्रो युट्युब च्यानल इन्भेस्ट विथ अजित च्यानललाई फलो गर्नु होला, सब्सक्राइब पनि गर्नु। यस्तै डिफ्रेन्ट इन्फर्मेटिभ भिडियो र हाम्रो नेप्से अपडेट त रेगुलर आइ नै रहेको छ विकलीमा। सन्डेदेखि थर्सडेसम्म हामी नेप्से अपडेट र मार्केट एनालाइस, मार्केटको कन्डिसन कस्तो छ त्यो बारेमा ल्याउँछौँ र फ्राइडे चाहिँ हाम्रो मार्केट क्लोज भएको कारणले अलिकति डिफ्रेन्ट इन्फर्मेसन पनि प्रोभाइड गरौँ भनेर हामीले त्यसको बारेमा पनि ल्याइरहेको छौँ र हामीले चाहिँ राष्ट्र ब्याङ्कको सर्कुलरको बारेमा पनि त्यसको इम्प्याक्ट स्टक मार्केटमा कस्तो आउँछ त्यसको बारेमा पनि डिफ्रेन्ट भिडियो ल्याइरहेको छौँ। हजुरहरूले हाम्रो युट्युब च्यानलमा गएर त्यहाँ प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ अथवा युट्युब च्यानलमा भिडियो सेक्सनमा गएर हेर्न सक्नुहुन्छ। हुन्छ, अरू हामीलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो र नेक्स्ट हामीले कुन टपिकमा भिडियो ल्याउन सक्छौँ भनेर पनि हजुरहरूले कमेन्ट हाल्नुभयो भने हामीले त्यसमा रिसर्च गरेर त्यस पछाडि हामीले त्यसको बारेमा अलिकति इन्फर्मेसन कलेक्ट गरेर हजुरहरूलाई त्यसको प्रेजेन्ट पनि गर्नेछौँ। हुन्छ, किप इन्भेस्टिङ अनि ह्याप्पी ट्रेडिङ पनि भन्छु। हस्, thank you.